आदरणीय मन्त्री बालकृष्ण खाँडज्यू, मञ्चमा आसीन विशिष्ट नेतागण, दाजुभाइ दिदीबहिनीहरू, म सबभन्दा पहिले आयोजक वर्गलाई मलाई यहाँ उभिएर केही कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु। यो सुन्दर र कृषिको दृष्टिकोणबाट, पर्यटनको दृष्टिकोणबाट अत्यन्तै उच्च सम्भावना भएको क्षेत्रमा मलाई आउँदा अत्यन्तै हर्ष लागेको छ। मैले भर्खरै थाहा पाएँ कि कालीमाटीमा हामी काठमाडौँवासीले खाने तरकारीको 37% अंश यो क्षेत्रले पुर्याउँदो रहेछ। मैले प्रश्न गरेँ साथीलाई, किन 100% पुर्याउन सक्दैन? अहिले पनि तरकारी मात्र होइन, फलफुल र पुष्पसम्म, फुलसम्म पनि हामी भारतबाट झिकाउँछौँ चाडबाडका बेलामा, जबकि नेपालका यस्ता अधिकांश क्षेत्रहरू जो खालि फलफुल तरकारीका लागि मात्र होइन, अति हाई भ्याल्यु, उच्च मूल्य पर्ने स्ट्रबेरी, चेरी, एभोकाडो जस्ता किसिमका जसलाई कि एक्सपोर्टसम्म पनि गर्न सकिन्छ, त्यस्ता उत्पादनका लागि सक्षम छन्। हाम्रा किसान सक्षम छन्, हाम्रा भूमि सक्षम छन्। समस्या छ भने बजार र उत्पादनको बीचको तालमेलको। मैले यो किन भनेको हुँ भने म अहिले नेपाली कांग्रेसको एउटा प्रतिनिधिको हैसियतले मुलुकका धेरै ठाउँमा जाने मैले मौका पाएँ निर्वाचनको क्रममा, र मैले जहाँ गए पनि अथाह सम्भावनाहरू देख्ने भएको छु। सम्भावना मात्र होइन, ती सम्भावनालाई एउटा स्पष्ट दिशा दिन सक्ने क्षमता देखेको छु। ती सबै ठाउँमा एउटा जोस देखेको छु, एउटा जाँगर देखेको छु। 2048 सालमा नेपाली कांग्रेसको सरकारले सुरु गरेका ती क्रान्तिकारी आर्थिक परिवर्तनहरूले आजसम्म मुलुकको अर्थतन्त्रलाई धानेर राखेको कुरा तपाईँहरूलाई थाहा छ। म जहाँ गए पनि यही नै कुरा गर्ने गर्छु। एउटा उदार अर्थतन्त्रको धरातलमा उभिएर निजी क्षेत्रले गरेको त्यो लगानी 20 वर्षको राजनीतिक अस्थिरताका बावजुद पनि त्यसले मुलुकका महत्त्वपूर्ण पक्षहरूलाई, पूर्वाधारहरूलाई हर किसिमबाट अगाडि बढाउने क्रममा आफ्नो भूमिका खेल्दैछ। त्यो बेला ती खोलिएका ढोकाहरू एउटा सबल निजी क्षेत्रको वर्चस्व रहेको अर्थतन्त्र निर्माण गर्न चालिएका कदमहरू त्यसपछिका सरकारले रोक्न सकेनन्। त नेपाली कांग्रेसको सरकारले सुरु गरेको त्यो विकासको लङ रेस आजसम्म जारी छ। त्यसको गतिलाई र एउटा नयाँ ऊर्जा दिने चाहिँ आजको आवश्यकता हो। मलाई लाग्छ कि नेपाली कांग्रेसले राम्रोसँग यो कुरा बुझेको छ कि अब आउने दिनहरू यो पार्टीको, नेपाली कांग्रेसको नेतृत्वमा बन्ने सरकारको सम्पूर्ण ध्यान अब विकासमा केन्द्रित मात्र हुनुपर्दछ। यस्ता हरेक क्षेत्रमा जेनरल कुरा गर्नुको साटो स्पेसिफिक प्रोग्राम्सहरू हामीले ल्याउन सक्नुपर्दछ, ताकि ती लक्षित वर्गलाई एउटा निश्चित समय सीमाभित्र हामीले देखेको त्यो विकासको तहमा पुर्याउन सकियोस्। एउटा यस्ता यस्ता ठाउँमा कसरी यो विकासको अभियानलाई एउटा नयाँ तहमा पुर्याउने, त्यसको हामी एउटा खाका कोर्ने क्रममा छौँ। नेपाली कांग्रेसको सरकारले 2048 सालमा सुरु गरेको त्यो अर्थतन्त्रको त्यो लामो लडाईँ जुन बीचमा त्यसलाई अगाडि बढाउन सकेन, हामी पनि चुक्यौँ, तपाईँहरू पनि चुक्नुभयो। 51 सालमा आइपुग्दाखेरि नेपाली कांग्रेसको ती उदार नीतिका कारण राष्ट्रकै आजसम्मको इतिहासको सबभन्दा बढ्ता रोजगारी सृजना गरेको आँकडा हामी देख्दछौँ। सबभन्दा बढ्ता उद्योग धन्दा खुलेका आँकडा देख्दछौँ। निर्यात डबल भए, नेपालभित्र मात्र होइन बाहिरका समेत प्रतिष्ठित लगानीकर्ताहरू र उद्योगहरू खुल्ने एउटा लहरी चल्यो। तर त्यो सरकारलाई तपाईँ हामीले निरन्तरता दिन सकेनौँ। फलस्वरूप राज्य एउटा अस्थिर राजनीतिको शिकार भयो। त अब फेरि एकचोटि हाम्रा सामु बहुत बहुत ठुलो जिम्मेवारी आएको छ, बहुत ठुलो अवसर पनि आएको छ, जसले 2048 सालमा नेपालको विकासलाई एक तहमा पुर्यायो। अब फेरि एकचोटि सबै राजनीतिक मुद्दाहरू सेटल भएको स्थितिमा फेरि एकचोटि जनप्रतिनिधिहरूले स्थानीय मात्र नभइकन प्रदेशको तहमा र केन्द्रको तहमा एउटा नयाँ दृष्टिकोण अगाडि सार्ने अवसर पाएको बेलामा नेपाली कांग्रेसको सरकारलाई अत्याधिक मतले तपाईँ जिताउनुहोस्, किनकि यो लोकतन्त्रका लागि सधैँ लड्ने पार्टीले मात्र एउटा बलियो अर्थतन्त्र दिन सक्दछ। जहाँसम्म हाम्रो प्रश्न छ, म एउटा निजी क्षेत्रको प्रतिनिधि पनि हुँ। मलाई नेपाली कांग्रेसले यो ठाउँमा उभ्याएर एउटा स्पष्ट संकेत दिएको छ। त्यो संकेत के हो भने अबका हाम्रा रणनीतिहरू र अब आउने दिनका क्रान्तिहरू केवल विकास केन्द्रित हुनेछन्। यदि राजनीति मात्र गर्ने थियो भने सायद म यहाँ आज उभिएको हुने थिइनँ होला। यहाँ चाहे यहाँको त्यो उब्जनी भएका ती आलु यहाँको एक चाहिँ बहुत ठुलो तादादमा यहाँ उब्जनी हुँदो रहेछ। त्यसलाई कसरी हाम्रै आफ्नै ग्रुपको उद्योगसँग जोड्ने, त्यसको तत्काल म छक्क पर्छु कि यहाँ यत्रो ठुलो तादादमा आलु उत्पादन हुन्छ, हामी आलु अहिले पनि इन्दोरबाट ल्याउँछौँ। यो किन यो सप्लाई र चाहिँ डिमान्डको बिचमा चाहिँ तालमेल हामीले मिलाउन सकिरहेका छैनौँ? किन यहाँको उत्पादनलाई काठमाडौँ नेपालको बजारमा स्थापित गराउनका लागि स्टेटले दिनुपर्ने भूमिका खेल्न सकिरहेको छैन? यदि ट्रान्सपोर्टेसन कस्टको समस्या हो भने त्यसलाई प्रतिस्पर्धी बनाउनको लागि त्यो पनि दिनुपर्दछ। प्रधानमन्त्रीज्यूले एउटा नयाँ हरेक क्षेत्रमा हुन सक्ने त्यो सम्भावनालाई अगाडि बढाउनका लागि एउटा स्पेसल स्ट्याटसको अर्थतन्त्र, एउटा स्पेसल स्ट्याटसको एउटा आर्थिक परिवेश, एउटा।